कमेन्ट चाहिँ मरद मरद गर्नुभयो कि, तर पनि यस्तो न कमेन्ट चाहिँ नगरिदिनु भएको हुन्थ्यो। गर्लफ्रेन्ड छ छैन टाइपको कुरा सोधे त अब भर्जिनको कुरा गरेर हुन्छ त ब्रोहरू यार। क्वेसन सेक्रेटरीको क्वेसन बारेमा सोध्नु न, भर्जिन चाहिँ त्यो होइन। हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म किन भिडियो बनाउँदैछु भने योभन्दा केही अगाडि मैले दुबई सेक्युरिटी गार्डको बारेमा चाहिँ केही भिडियोहरू बनाएको थिएँ र त्यही भिडियोहरू चाहिँ मैले तानेर चाहिँ तपाईँको फेसबुक प्लस टिकटकमा पनि अपलोड गरेको थिएँ र त्यसमै तपाईँहरूले केही कुराहरू सोध्नु भएको छ युट्युब प्लस टिकटक फेसबुकमा मार्फत। र त्यही कुराहरूको चाहिँ मैले बुझेको र मैले जानेको र मैले कुराहरू चाहिँ तपाईँहरूलाई म क्वेसनको एन्सर दिन आइरहेको छु होइन। र ढिलो नगरिकन अब सराएर सुरु गरौँ। राम्रो पनि छ, कोही कमेन्ट नराम्रो पनि छ तपाईँहरूलाई र कतिजनालाई त यो कुराहरूले तपाईँहरूलाई सपोर्ट पनि हुन्छ, इन्फर्मेसन पनि हुन्छ। र सन्दीप थापाले सोध्नु भएको छ, बिल्डिङतिर पर्यो भने त केटा केटीहरू दह्रो हेर्न पाउँछ होला नि अरे। ब्रो यस्तो हुन्छ, अब ड्युटी टाइममा अब कस्तो हुन्छ भने बिल्डिङ अब अपार्टमेन्टतिर पर्यो भने त नर्मल्ली अब मान्छेहरू त तलमाथि बाहिर भित्र हुने हुन्छ। त्यो बेला त अब नर्मल्ली आँखा आफू रिसेप्सनमा बसेपछि आँखा त देखि नै हाल्छ, त्यो ठुलो कुरै भएन होइन। र यो कुरा चाहिँ छोडौँ। अनि मोबाइल चलाउन दिन्छ ड्युटी टाइममा अरे। यस्तो हुन्छ ब्रो, अब तपाईँको ड्युटी कहाँ परेको छ भन्नेमा भर पर्ने कुरा हुन्छ। तपाईँ सुपर मार्केटतिर पर्नुभयो, तपाईँको महलतिर पर्नुभयो भने तपाईँले फोन त छुनै पाउनुहुन्न, तपाईँको रेस्ट गर्ने टाइम पनि हुँदैन। र तपाईँ अपार्टमेन्टतिर पर्नुभयो भने चाहिँ तपाईँको फोन चलाउने मौका चाहिँ हुन्छ है। अब डे टाइममा चाहिँ तपाईँलाई सम्भव हुँदैन, तर नाइट टाइममा चाहिँ तपाईँले फोन चलाउने टाइम मिल्न सक्छ, त्यो भन्न सकिँदैन होइन। त्यो त आफूमा भर पर्ने कुरा, कति टाइमले म्यानेज गर्न सकिन्छ भन्ने कुरा। र अर्को क्वेसन छ, ब्रो एज कति भयो तिम्रो, बुढो देख्छु त आमामा बुढो देख्यो अरे ब्रोले। केही छैन होइन, अब एजहरू चाहिँ नखोलाम होला, किनभने यस्तो कुराहरू चाहिँ प्राइभेसी नै राख्नुपर्छ। कति कुराहरू चाहिँ तपाईँको प्राइभेट नै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नर्मल्ली भनौँ न 20देखि 30 भित्र चाहिँ छ हो एज होइन। अब एजतिर नलागौँ, कामतिर लागौँ न होइन। एज भन्ने कुरा भनेको आज राम्रो भएर, आज राम्री भएर टाटा टाटा हिँडे पनि भोलिको दिनमा बुढी र बुढा हुने नै हो होइन। त्यो कुरालाई छोडौँ। र अर्को क्वेसन चाहिँ गर्नुभएको छ राजु तामाङले, 12 आवर पछि पनि ओभर टाइम दिन्छ कि नै अरे। त्यो चाहिँ सेक्युरिटीमा लगभग लगभग दिँदैन ब्रदर होइन, किनभने यो साँचो कुरा हो। जुनै ठाउँमा पनि तपाईँ जानु 12 घन्टा चाहिँ नर्मल्ली हुन्छ, जुनै कम्पनीमा पनि होइन, दुबईमा होस् या अरू जुनै देशमा जानुहोस् 12 घन्टा चाहिँ हुन्छ। त्यसपछि तपाईँको उता चाहिँ हुँदैन, किनकि तपाईँको 24 आवरमा दुईजनालाई सेक्युरिटीलाई छुट्याएको हुन्छ 12-12 घन्टा होइन। त्यसमा चाहिँ तपाईँले ओभर टाइम पाउने चाहिँ चान्स हुँदैन होइन। अब कुनै कुनै कम्पनीहरूमा चाहिँ सुपर अब मार्केटहरूमा चाहिँ के हुन्छ भने 8 घन्टा 9 घन्टा भयो भने तपाईँले पाउनु हुन्छ, तर नर्मल्ली हेर्नु पर्दा हेर्दा चाहिँ अहिलेसम्म पाएको चाहिँ छैन होइन। लगभग लगभग मैले पनि अब काम गरेको यहाँ 2 वर्ष हुन लाग्यो, र मैले पनि कतिजनासँग बुझ्दाखेरि अहिलेसम्म चाहिँ सेक्युरिटीलाई लगभग ओभर टाइम मिल्न सक्छ, तर पनि 100मा 99% चाहिँ मिलेको छैन ल। अर्को क्वेसन छ, दुबई सेक्युरिटी गार्डमा छुट्टी दिन्छ कि नै विकमा? विकमा चाहिँ यस्तो हुन्छ ब्रदर, अब कम्पनी अनुसार फरक हुन्छ तपाईँको होइन। दुबईमै हेर्दा पनि अब नर्मल्ली हेर्दाखेरि कम्पनीहरूले एक महिनामा दुईचोटि छुट्टी दिन्छ, मतलब 15-15 दिनमा चाहिँ तपाईँहरूलाई टाइम मिलाएर चाहिँ छुट्टी दिन्छ। त्यसरी तपाईँहरूलाई टाइम मिलाएको हुन्छ। अब कुनै कुनै कम्पनीहरूले दिन्छ तपाईँको 1 विकमा एकचोटि होइन, मतलब एक महिनामा चाहिँ 4चोटि छुट्टी दिन्छ। तर कुनै कुनै कम्पनीले तपाईँलाई एक महिनामा दुईचोटि मात्रै तोकेको हुन्छ। त्यो चाहिँ तपाईँहरूकोमा भर पर्ने कुरा हो, मतलब कम्पनी कस्तो पर्छ के पर्छ भन्ने कुरा हो। किनभने अब मैले अहिले पाइरहेको छु भने तपाईँ आउनुभयो अर्को कम्पनीमा जानुभयो, त्यो कम्पनीले नदिन पनि सक्छ क्या। त्यही भएर फिक्स हुँदैन यो छुट्टीको चाहिँ, छुट्टीको फिक्स हुँदैन, तपाईँको ड्युटीको फिक्स हुँदैन। कुनै बेला अब तपाईँको 12 घन्टा काम छ भने तपाईँको कुनै बेला 13-14 घन्टा पनि परिदिन्छ क्या, त्यो फिक्स हुँदैन त्यो कुराहरू चाहिँ होइन। र अर्को क्वेसन छ मनोज चौधरी, ब्रो जिएफ पनि त्यतै होला नि। आम्मा दुबई आयो भन्दैमा दुबई सबै केटाहरूले केटाकेटीहरूले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदै हिँड्ने त्यस्तो हुँदैन ब्रो होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको नर्मली अहिलेको समयमा भइ नै सबैसँग हुन्छ नि होइन। अहिले यार 9-10 वर्षको केटा बुढाबुढीहरूले त अँगालो मारेर आ मेरो गर्लफ्रेन्ड भन्दै चुरोट खाँदै होइन रुँदै हिँड्छ भने चाहिँ अब हामी त बुढो भयौँ नि हौ ब्रो। र अर्को क्वेसन छ, ब्रो दुबईमा त भोड्का र भर्जिन पाउँछ अरे त। ब्रो आमा दुबई भन्ने ठाउँमा पनि पाएन भन्छ, कहाँ पाउँछ त यार, कहाँ चाहिँ पाउँछ त होइन। दुबई आउनु आउन ब्रो होइन, पहिला आइसकेपछि आफूले चाखेर चाहिँ अरूलाई सोध्ने हो क्या, त्यो अरूको कुरा सुनेर सोध्ने होइन नि त, आफूले चाखेर चाहिँ अरूलाई सोध्ने हो क्या, अँ हो रहेछ है टाइपको हुन्छ नि त होइन। मान्छेले त जे पनि भन्छ, अहिले म यहाँ सलमान खानको घर यहाँ छ भनिदिन्छु, त्यो त हुँदैन। त्यही भएर यस्तो कुराहरूलाई छोडौँ। र अर्को कुरा चाहिँ अनुष्का राई, सेक्युरिटी जब के कतिको राम्रो हुन्छ दुबईमा? दुबईमा सेक्युरिटी गार्डलाई एकदम राम्रो हुन्छ, एकदम बेस्ट हुन्छ। यो चाहिँ म तपाईँले अगाडिको भिडियोमा पनि भनेको थिएँ होइन। दुबईमा सेक्युरिटी गार्डहरू, सेक्युरिटी गार्डलाई मात्र होइन कि दुबईमा हर कोही आउनुहोस्, तर भिजिट भिजामा चाहिँ कमसे कम नआउनु भन्छु म चाहिँ होइन। डाइरेक्ट कम्पनीमा आउनु र त्यो चाहिँ राम्रो हुन्छ। तर तपाईँको सेफ्टी यति राम्रो हुन्छ कि तपाईँको यहाँको नियमहरू भयो, तपाईँको हरेक चिजहरू राम्रो छ क्या यहाँको होइन। तपाईँ सेक्युरिटी गार्ड गरिरहनु भएको छ, कोही आएर तपाईँलाई टच गर्यो भने तपाईँ यहाँको हाइएस्टमा जान्छ क्या, एकदम सेफ हुन्छ तपाईँको लाइफ चाहिँ एकदम यहाँ एकदम दुबईमा सेफ्टी छ क्या। मलेसियामा हेर्नु न कति कहानी छ, तर दुबईमा त्यस्तो हुँदैन है, कति कुराहरू डिफ्रेन्ट हुन्छ क्या। त्यही भएर तपाईँको अर्को क्वेसनतिर लागेँ म, धेरै सेफ हुन्छ सेक्युरिटी गार्डको लागि। सेक्युरिटी गार्ड बन्न लाइसेन्स कम्पलसरी हो कि होइन? त्यो चाहिँ यो कुरा चाहिँ कन्फर्मै हो है, तपाईँहरूले लाइसेन्स चाहिँ अनिवार्य चाहिन्छ सेक्युरिटीको लागि। तपाईँ लाइसेन्स बिना काम गर्नुभयो भने तपाईँलाई इलिगल भनेर तपाईँहरूले यहाँको सिआइडीहरूले पक्रियो भने, यहाँको तपाईँहरूले पुलिसले पक्रियो भने तपाईँहरूले धेरै ठुलो फाइन तिर्नुपर्छ। प्लस कम्पनीलाई पनि असर पर्छ, कम्पनीले त तपाईँको नर्मल तिरिहाल्छ, तर मेन असर पर्ने भनेको हामी काम गर्ने कामदारहरूलाई नै पर्छ है। यो कुराहरू एकदम ध्यान दिनुपर्छ। लाइसेन्स चाहिँ कम्पलसरी चाहिन्छ। तपाईँ सेक्युरिटी गर्छु भनेर आइसकेपछि लाइसेन्स बिना तपाईँको केही पनि हुँदैन होइन। त्यो चाहिँ लाइसेन्स चाहिँ कम्पलसरी चाहिन्छ। माया तामाङ, 12 our duty गर्नुपर्छ कि 8 घन्टा? यो कुरा अघि पनि मैले भनेको थिएँ, तपाईँको कम्पलसरी 12 घन्टा चाहिँ हुन्छ ड्युटी। जुनै कम्पनीमा आउनु तपाईँ होइन, मान्छेले मेन पावर, नेपालको मेन पावरले भन्ला ए 8 घन्टा 9 घन्टा 10 घन्टा खाना बस्न दिन्छ भन्ला कि, तर यो कुरा चाहिँ झुटो हो। किनभने तपाईँको जुनै कम्पनीमा आउनुहोस्, तपाईँले 12 घन्टा काम चाहिँ अनिवार्य गराउँछ। किनभने यहाँ अहिले 8 घन्टा 7 घन्टा कुनै कम्पनीले पनि कुनै ठाउँमा पनि गराएको देखेको सुनेको छुइनँ मैले होइन। र अर्को छ, इङ्ग्लिस बोल्न आउँदैन भने पनि सेक्रेटरी हो जब पाइन्छ अरे। ल यो चाहिँ यस्तो हुन्छ, इङ्ग्लिस अब तपाईँको बेसिक चाहिँ चाहिन्छ हौ नर्मल्ली अब होइन, my name is like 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 यस्तो यस्तो कुराहरू चाहिँ चाहिन्छ। अनि तपाईँको हिन्दी चाहिँ धेरै प्राथमिकता दिइन्छ क्या। तपाईँलाई इङ्ग्लिस 20% आउँछ, हिन्दी 80% आउँछ भने तपाईँ सेक्युरिटी गार्ड बन्नुभयो क्या, त्यस्तो हुन्छ। मतलब सिरामा है, फेरि पिएसबिटीमा तपाईँले इङ्ग्लिस टु इङ्ग्लिस हान्नुपर्छ होइन, पिएसबिटी त तपाईँलाई हुँदैन। तर नर्मल्ली सिराको लागि चाहिँ तपाईँको नर्मल बेसिक मात्र बोल्न सक्नुभयो, बुझ्न सक्नुभयो भने तपाईँले पाउनुभयो क्या। अर्को क्वेसन छ साजन कार्की हो, एकाडेमी के हो, एकोमोडेसन र खाना कम्पनीले कि आफैले मिलाउनु पर्छ? यो कुरा चाहिँ तपाईँको रुम चाहिँ तपाईँले कम्पनीले दिन्छ, रुम किचन भयो तपाईँको कम्पनीले दिने हो, खाना चाहिँ आफैले खानुपर्छ सेक्युरिटीहरूको लागि। किनभने फेरि नेपालको मेन पावरले के भनिदिन्छ भने आ खाना बस्न दिन्छ, अझै के अरे 8 घन्टा काम 7 घन्टा काम भनिदिन्छ होइन, तर त्यस्तो हुँदैन। सेक्युरिटी गार्डहरूलाई प्रायः जस्तो खाना दिँदैन, बस्न चाहिँ दिन्छ है, बस्न गाडी भयो तपाईँको यातायातको सुविधाहरू भयो त्यो चाहिँ तपाईँलाई दिन्छ, तर खाना चाहिँ कम दिँदैन, तपाईँहरूले खाना चाहिँ आफैले म्यानेज गर्नुपर्छ। यो कुरा चाहिँ नबिर्सिनु होला, किनकि नेपालको मेन पावरले जे पनि भन्छ है, यस्तो कुरा चाहिँ नभुल्नु होला। नयाँ मान्छेले दुबईमा सेक्युरिटी गार्डको जब कसरी पाउने? यो चाहिँ अब यस्तो हुन्छ, नयाँ मान्छेले कसरी पाउने त अब होइन। अब तपाईँहरू म चाहिँ भन्छु भिजिटमा आएर म ए उता भिजिटमा जान्छु अनि काम खोज्छु अनि के भन्छ उतै सेक्युरिटी लाइसेन्स निकाल्छु उतै काम गर्छु भन्ने चाहिँ नआउनु, किनभने गाह्रो हुन्छ होइन। नेपालबाटै तपाईँहरूले म सेक्युरिटीमै जान्छु भन्ने चाहिँ एउटा मेन पावर एजेन्टलाई पक्रेर होइन राम्रोसँग बुझेर मात्र आउनु होला, म चाहिँ यही सल्लाह दिन्छु तपाईँहरूलाई होइन। फिमेलहरूलाई पनि यो जब गर्न सक्छन् भने सक्छ, मजाले सक्छ। कतिजना छ यहाँ फिमेलहरू पनि यति धेरै हुनुहुन्छ, यति धेरै हुनुहुन्छ नि। म पनि सोच्थेँ क्या पहिला नेपालमा होइन केटा मान्छेहरूले मात्रै गर्छ होला सोच्थेँ, तर मैसँग मेरै कम्पनीमा पनि धेरैजना हुनुहुन्छ क्या नेपाली चेलीहरू पनि यति धेरै हुनुहुन्छ, नेपाली भयो तपाईँको अफ्रिकाकोहरू भयो, यति धेरै हुनुहुन्छ कि यति धेरै हुनुहुन्छ, सबैले गर्न सक्छ। यो नर्मल काम हो, धेरै ठुलो कुरो हुँदैन। र अब आजको भिडियोमा चाहिँ मैले थोरै यस्तो इन्फर्मेसन मात्र दिन खोजेको।